नमस्कार छ यहाँहरू सम्पूर्णलाई फेरि पनि म राजन राई। अहिले म झापा जिल्लाको सुरुङ्गा बजार नजिकै छु आज। भने आज म तपाईँलाई झापा जिल्लाको सुरुङ्गा बजार यो हाइवेबाट दक्षिणतिर साबिक सडामती 7 हाल चाहिँ झापा गाउँपालिका वार्ड नम्बर 7 सम्म लाँदैछु। र आज तपाईँलाई म 10 कट्ठा सस्तो 10 कट्ठा खेती देखाउन गइरहेको छु। स्वागत छ च्यानलमा। र यो चाहिँ पूर्व पश्चिम राजमार्ग हाइवेबाट म यो बाटो सिधै तपाईँलाई दक्षिण लाँदैछु। र यो बाटो चाहिँ सडामती बजार हुँदै अनि तपाईँको दक्षिणतिर फुलगाछी हुँदै उँधो जाने बाटो पर्छ भने यो साइड चाहिँ पूर्व पर्छ। र म तपाईँलाई यो बाटो सिधै 10-11 किलोमिटर दक्षिणतिर लाँदैछु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मनपर्छ भने सिधा सम्पर्क यो खेती धनीसँग गर्न सक्नुहुन्छ भने यो चाहिँ अहिले म झापा गाउँपालिका वार्ड नम्बर 7 को यो वार्ड कार्यालय यो बजारमा छु भने नजिकै छु। यतापट्टि चाहिँ मैले तपाईँले लिएको बाटो चाहिँ यहाँबाट पर्छ भने सिधै जाँदाखेरि हामी 10-11 किलोमिटर उत्तर जाँदाखेरि सुरुङ्गा बजार निस्किन्छ भने यो बाटो चाहिँ हामी 3 किलोमिटर जाँदाखेरि चाहिँ यो उँधो फुलगाछी हुँदै तलतिर दक्षिणतिर जाने छ भने अब म यो बाटो छोडेर यो ठुलो बाटोबाट छोडेर म तपाईँलाई सिधा यो खेतीतिर लगेँ र वरिपरि गाउँमा भएको खेती छ भने कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मनपर्छ भने सिधा सम्पर्क तपाईँले खेती धनीसँग गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा प्राइस पनि भनेको छु, खेतीको नम्बर पनि दिएको छु र पुरा ठेगाना भनेको छु। भने वरिपरि गाउँै गाउँ छ र नजिकै प्लटिङहरू पनि भइसकेको ठाउँ छ भने तपाईँले धान खाने खेत अनि फार्मिङको लागि पशुपालनको लागि केही गर्न तपाईँले सक्नुहुनेछ भने यहाँ जाने बाटो यस्तो छ। यहाँबाट लगभग 1.5 किलोमिटर यो झापाको यो गाउँपालिका वार्ड नम्बर 7 को वार्ड कार्यालयबाट लगभग 1.5 किलोमिटर जानुपर्ने छ भने यतापट्टि प्लटिङ भइसकेको देख्नुभयो भने यो साइडमा यहाँबाट थोरै मात्रै अगाडि छ खेती चाहिँ। पानीले जहिले पनि छुने अनि 21 फुटे बाटोले पनि छुने, दुई साइड बाटोले छुने खेती छ। पानी तपाईँले सिँचाइ जहिले पनि प्रयोग गर्न सक्नुहुनेछ। म सबै देखाउने छु। कस्तो लाग्छ तपाईँले आफन्तले खोज्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुनेछ र तपाईँले खोज्दै हुनुहुन्छ भने एकदमै सिधा सम्पर्क खेती धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो बाटो 21 फुटे बाटोले टच भएको खेती छ भने अब यो पैनी साइडमा तपाईँले देख्नुभयो, यो पैनीले नै टच हुन्छ, यो बाटो र पैनीले नै टच भएको खेती छ भने यस्तो छ यहाँनिर। र लगभग म खेतीमा आइपुगेको छु। यहाँबाट चाहिँ अब यो साइडमा यतातिर खेती पर्छ र तपाईँले म चारैतिर देखाउने छु। यहाँबाट चाहिँ यो देब्रे साइडमा पर्छ भने खेती चाहिँ आली, यो आलीदेखि सिधै पर केराको रुख र सुँगुर फार्म देख्न सक्नुहुन्छ, बङ्गुर फार्म छ त्यहाँ। र यो आलीदेखि सिधै दक्षिण उँधो पर्छ भने यसको लम्बाइ चाहिँ 144 फिट लामो छ भने तल मान्छे बस्दै गरेको मान्छे बसेको तल आलीसम्म सिमाना पर्छ भने यतापट्टिको सिमाना चाहिँ यो पैनी, यहाँ यो पैनी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पैनी पनि टच छ भने पारिपट्टि चाहिँ बाटो, पैनी पारि चाहिँ बाटो छ। तपाईँले सानो यहाँ होम पाइप राखेर तपाईँले यहाँ बाटो टच गर्न सक्नुहुन्छ भने यो चाहिँ पश्चिम साइड पर्छ भने पूर्व साइड यो जुन यो फर्ममा आउने बाटो तपाईँले देख्न सक्नुहुन्छ र त्यो फर्ममा आउने बाटोले पनि टच गर्छ यो जग्गालाई, यो खेतीलाई चाहिँ 10 कट्ठा खेतीलाई टच गर्छ भने खेतीको लम्बाइ चाहिँ 261 उत्तर साइडमा, यो उत्तर साइडमा पर्छ भने त्यो दक्षिण साइडमा चाहिँ 311 फिट लामो लम्बाइ छ। यो अहिलेदेखि यस्तो छ भने यो लोकेसन हेर्दाखेरि यो मैले बिचतिर छु। मैले तपाईँले लिएको चाहिँ अघि यो पल्लो बाटो, ठुलो बाटो, 21 फुटे बाटो, यो पल्लो बाटो हो भने उत्तरतिर हेर्दाखेरि पहाडहरू पनि देखिन्छ, यहाँबाट पहाडहरू नजिकै छ। अनि यहाँ आउने बाटो सिधा यस्तो छ भने यो 21 फुटे बाटो छ र पैनी यता साइडमा छ, बाटो बाहेक पैनी मैले तपाईँले लिएको सिधा बाटो यो हो भने यो पैनीको भाग अनि सिधै यो परको चाहिँ खेती पर्छ र यो बाटो सिधै निकास भएर तल पिच बाटोमा जोडिएको छ। यो बाटो भने भर्खरै ट्र्याक खोलेको बाटो छ भने यता पैनीको भाग छ भने खेती यहाँनिर छ। र तपाईँले किता नम्बर देख्न सक्नुहुन्छ यहाँ 372 किता नम्बर, 362 किता नम्बर यहाँ देख्न सक्नुहुन्छ। जम्मा क्षेत्रफल 10 कट्ठा जग्गा छ भने कस्तो लाग्छ तपाईँ मनपर्छ भने सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा, साबिक सरामती नगरपालिका, साबिक सरामती गाविस हो भने अहिले चाहिँ हाल झापा गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ भने जग्गाको क्षेत्रफल जम्मा जमिन 10 कट्ठा जग्गा छ भने किता नम्बर 362 किता नम्बर छ र बाटो चाहिँ 21 फुटे बाटो तपाईँले देखिहाल्नुभयो भने पूर्व साइडको बाटो चाहिँ 14 फुटे बाटो छ। पूर्व साइड पनि बाटो सानो बाटो छुएको छ भने यहाँ चाहिँ हाइवेबाट लगभग 11.5-12 किलोमिटर पूर्व पश्चिम राजमार्गको हाइवे सुरुङ्गाबाट आउँदाखेरि दक्षिण आउँदाखेरि यहाँ आउन सकिन्छ भने यो जग्गाको मूल्य चाहिँ प्रति कट्ठाको 1,50,000 राखिएको छ। जम्मा जमी 10 कट्ठाको 15 लाख मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। तपाईँले सिधा सम्पर्क यो खेती धनीसँग गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा खेती धनीको नम्बर दिएको छ, सिधा सम्पर्क तपाईँले गरिकन रेटको विषय मिलाएर लिन सक्नुहुनेछ।